नमस्कार दर्शकवृन्द है, र सम्पूर्ण च्यानल हेरिरहनुभएका महानुभावहरूलाई हामी दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनबाट न्यानो अभिवादन जनाउन चाहन्छौँ है। फलस्वरूप तपाईँहरूले थाहा भएकै कुरा हो, म साथै है दार्जिलिङ नगरपालिका कर्मचारीको एउटा स्पोक पर्सन भएकोले गर्दा मेरो नाम विकास शर्मा र तपाईँहरूलाई यो जनाउन चाहन्छौँ कि अब तपाईँहरूलाई थाहै छ यो कुरो अहिले हाम्रो माग लिएर हामीले एउटा धरना प्रदर्शन कार्यक्रम गरिरहेको छौँ दार्जिलिङ नगरपालिका गेट अगाडि। र त्यसकै विषयमा नै हाम्रो धरना प्रदर्शन 2 दिन चल्यो। हिजो जन्माष्टमीले गर्दाखेरि छुट्टी है, र 2 दिन पश्चातै हामीलाई एउटा मेसेज आयो क्या त, तपाईँहरूको एउटा मिटिङ एरेन्ज भएको छ एडिएमसँग है, भर्बली एउटा पत्रको मार्फत पनि होइन, भर्बली। र हामीले एउटा रेस्पेक्ट गऱ्यौँ क्या त, एउटा हामीले अब 6 महिना 9 महिना अगाडिदेखि नै हामीले एउटा डेपुटेसन गर्दैछौँ, त्यसमा हाम्रो प्रमाणपत्र सहित छ है। विभागीय स्तरहरूमा हामीले पहिल्यै पत्रचार गर्थ्यौँ, कसैले कुनै पनि विभागीय स्तरले कानमा तेलै हालेन, न हाम्रो अफिसियल हाम्रो औदामा बस्ने बडाबाबु बडी आमाहरूले न कानमा हाल्यो, न एडिएम डिएमले कानमा हाल्यो। र पनि हामीले उहाँलाई एउटा रेस्पेक्ट गरेर आजको दिनमा उहाँहरूले बोलाएको भनेर हाम्रो एउटा कोर कमिटी, हाम्रो सेन्ट्रल कमिटीको एउटा मिटिङ हुन्छ, एक्जिक्युटिभ मिटिङ हुँदा पनि सरसल्लाह रूप हामी गरेर नै त्यो सरसल्लाहमा हाम्रो अब कति भयो कुरा होइन, र पनि हामीले त्यो कुरालाई हामीले मध्यनजर राखेर पन्साएर एकपल्ट होइन एउटा विभागीय स्तरले बोलाएको एकपल्ट हामी त्यो मिटिङ एटेन्ड गरौँ जाउँ न त हामी भनेर हामीले अघि क्यापिटलबाट हामीले नगरपालिका कर्मचारीबाट धरना प्रदर्शन कार्यक्रम सके पश्चात हामी डिएमकोमा गयौँ है। हाम्रो डिमान्ड तपाईँहरूलाई थाहै छ, हामीले 6वटा 7वटा डिमान्ड राखेको छौँ है, अस्ति पेपर मार्फत पनि जनाइदिएको छौँ है। र अब यत्रो समस्या हुँदा हुँदै दार्जिलिङ नगरपालिकाको अब कतिवटा कुरो चाहिँ यस्तो हुन्छ कि अब हाई लेभल अथोरिटीलाई हामीले भन्नु पनि सक्दैनौँ क्या, त्यस्तो कुराहरूमा झिझो गर्नु पनि सक्दैनौँ। समस्या त बहुतै छ दार्जिलिङ नगरपालिकामा। हेर्नुहोस्, अहिलेसम्म हामी नगरपालिकाको कर्मचारीको एभिडेन्स केही छ, तिम्रोमा प्रमाणपत्र केही छ भने अहिलेसम्म कसैको न प्रमाणपत्र छ, म दार्जिलिङ नगरपालिका कर्मचारी त्यो पनि छैन, आधीको छ आधीको छैन। कोही मान्छे काम गरेको 29-30 वर्ष भइसक्यो, अहिलेसम्म पर्मानेन्ट पनि छैन, न सेलेरी वृद्धि छ होइन। जस्तो त्यो लु डेली बेसको त समस्या छँदैछ, दिनहुँ दिनहुँ बढेर जाँदैछ कर्मचारी। दार्जिलिङ नगरपालिकामा कर्मचारी महिनै पछि 10 जना 20 जना 30 जना गर्दै आजको दिनमा हजारको सङ्ख्यामा पुगिसकेको छ। र आजको दिनमा यो 200 रुपियाँ वेतन लिएर यस्तो महँगाइको जमानामा टमाटर पुगिसक्यो 100 रुपियाँ, प्याज पुगिसक्यो 70 40, अन्त 200 रुपियाँले कसरी चाहिँ आजको दिनमा हामीले रोजीरोटी र आफ्नो रोजगार चलाउनु? त्यही हेरेर नै आजको दिनमा हामीले प्रोटेस्ट गरेको हौँ। 9-10 महिना जस्तो भइसक्यो हामीले प्रोटेस्ट गरेको, कसैले कानमा तेलै हाल्दैन। र हामीले एउटा दृढता लिएर हामीले युनियनले अब हामी दार्जिलिङ नगरपालिकामा धरना प्रदर्शन कार्यक्रम गर्छौँ। हाम्रो एउटा सेन्ट्रल कमिटीको एउटा मिटिङ पनि पारित भएको छौँ। हामी हप्ता पछि नै हाम्रो यो कार्यक्रमलाई अब है स्टेप बाई स्टेप हामी लिने निर्णय गरेको छौँ। र आजको दिनमा हाम्रो सेक्रेटरी, हाम्रो HA as a FO finance है, आज हाम्रो डिएम म्याडमले बोलाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी एकदम उहाँहरूपट्टि आभारी व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले बोलाउनु भयो हामीलाई, हामी गयौँ, फलस्वरूप उहाँले कुरा राख्यो है। तर कुरा राखे पश्चात हामी पनि सोच्यौँ नि त, हामीले पनि सोच्यौँ हामीले त्यहाँनिर। अन्त उहाँहरूले भन्नुहुँदैछ, हामी उहाँहरू त अथोरिटी पर्सन हो नि त, दार्जिलिङ नगरपालिकाको as a secretary, as a HA, as a FO, as a हाम्रो प्रशासनिक क्षेत्रबाट एडिएम म्याडम। अब प्रशासनिक क्षेत्रको मान्छेले आजको दिनमा हामी कर्मचारीको जुन चाहिँ समस्या छ उहाँहरूले कस्तो पाराले भन्दैछ, हामीले भरबोली हामीले गर्नुपर्ने तपाईँहरूको डिमान्डेसन हामीले हेऱ्यो, पेपर यहाँ छ यी तपाईँहरूको 6वटा, यो चाहिँ हामीले तपाईँको फरवर्ड गरिदिएको छौँ डिएलबी कलकत्ता, र अब उपरान्त चाहिँ तपाईँहरू गएर गर्नुहोस्, यो उचित कुरा हो। यो चाहिँ हामीलाई चाहिँ मनमा परेन। हामीलाई चाहिँ हामी एउटा कर्मचारी हौँ, हामी आजको दिनमा एउटा काम गर्छौँ, मैला सोर्छौँ, झाडु लाउँछौँ, वाटर बक्समा काम गर्छौँ, इलेक्ट्रिसिटी बोर्डमा काम गर्छौँ होइन, त्यो हाम्रो दायित्व होइन नि त आजको दिनमा।
उहाँहरू एउटा अथोरिटी पर्सन, उहाँहरू एउटा चेयर पर्सन, त्यही कारण त आजको दिनमा उहाँहरू बसेको छ, गभर्मेन्टले सेलेरी दिएको छ। आजको दिनमा हामी दलित भएको, हामी यो शोषित भएको, हामी कर्मचारीहरूलाई न्याय दिलाउँछ भनेर आजको दिनमा अफिसर लेभलमा हामीले मान्छेहरू सरकारीले वेतन दिएर राखिरहेको छ।
अच्छा सुन्नुहोस् न, आजको मिटिङमा चाहिँ को को थियो प्रशासनको पक्षबाट?
प्रशासनको पक्षबाट एडिएम म्याडम हुनुहुन्थ्यो।
एडिएम म्याडम हुनुहुन्थ्यो, उहाँको नाम के थियो?
हजुर,
उहाँको ठिकै
कि मयुरी छ।
अहिलेको जुन चाहिँ एडिएम हुनुहुन्छ उहाँ
अन्त हाम्रो अफिस सेक्रेटरी,
अच्छा हजुर,
एचए
HA
अच्छा
र finance officer FO
finance officer FO
हजुर, उहाँहरूको नाम तपाईँहरूसँग अलिकति थाहा छ भने भनिदिनुहोस् न, के के छ?
सेक्रेटरी।
सिपी राई भन्नुहुन्छ है।
चन्द्रप्रकाश राई।
सिपी राई, हजुर, अरू?
एचएको नाम ट्रिजा Lama.
Trija Lama.
आज माने प्रशासन पक्षले तपाईँहरूलाई स्पष्ट भनिदियो कि यो तपाईँहरूको जो कुरा छ त्यो हामीले कलकत्ता फरवर्ड गरिदियौँ, अब तपाईँहरू कलकत्ता जानुहोस्।
हजुर,
कलकत्ता होइन,
यही
होइन होइन, फेरि
होइन
डिएलबी र कलकत्ता एउटा प्रिन्सिपल सेक्रेटरी।
दिल्ली र कलकत्ता।
माने डिएलबीमा पठाउनु भएको उहाँहरूले।
डिएलबी चाहिँ तपाईँहरूलाई अब जानु भनेर भन्नुभयो। जो
होइन,
हजुर हजुर
यो तपाईँहरूको यो अब कार्यक्रम छ, धरना प्रदर्शन,
हजुर हजुर,
हजुर हजुर,
विरोध प्रदर्शन, अब यो के हुन्छ?
यो अनि यथार्थ रहन्छ, यथार्थ।
यो त यथावत रहन्छ।
यसमा हामी सेटिस्फाई भएनौँ,
जुन चाहिँ
आज
सन्तुष्टि भएनौँ हामी।
उहाँहरूले भर्बली बोलाएर हामी आज गएको थियौँ है, हामीले ठुलो आशा थियो कि उहाँहरूसित हाम्रो बसेर तर्क वितर्क गर्दाखेरि चाहिँ हेल्दी डिस्कसन भएर चाहिँ केही न केही चाहिँ त्यसको चाहिँ राम्रो निचोडमा आइपुग्छ भनेर, तर हाम्रो चाहिँ एकदमै त्यो डिस्कसन चाहिँ एकदमै राम्रो भएन।
अच्छा, अच्छा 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 अच्छा
त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ अझै बढाएर लान्छौँ। हामी भोलिदेखिको चाहिँ यो कार्यक्रम अझै बृहत रूपमा गर्नेछौँ, किनभने उहाँहरूको चाहिँ अब एउटा पनि कुनै पनि हाम्रो 7वटा मागमा डिमान्डमा एउटा पनि फुलफिल भएन केही पनि।
अच्छा अच्छा अच्छा। मेनली कुरो तपाईँहरूले 2 दिन धरना गरेपछि प्रशासनले तपाईँहरूलाई निम्तायो, तपाईँहरूको ठुलो आशा थियो कि केही हाम्रो लागि हुन्छ भन्ने, तर त्यसको ठिक विपरीत हुन गयो।
हजुर हजुर,
यसमा के लाग्छ तपाईँहरूलाई? तपाईँहरूमाथि खेलाइची गरे जस्तो लाग्छ कि तपाईँहरूको यो धरना प्रदर्शन जो छ, विरोध प्रदर्शन, त्यो ठिक भएको छैन जस्तो लाग्छ कि या अब के लाग्छ तपाईँहरूलाई?
होइन, जुन चाहिँ हामीले गर्नुपर्ने हामीले जुन चाहिँ गर्दैछौँ हामीलाई लाग्छ हामीले त्यो राइटै गर्दैछौँ भनेर, किनभने यसको पनि स्टेप बाई स्टेप हुन्छ।
अच्छा अच्छा
र जुन चाहिँ पत्राचार हामीले गर्दै थियौँ 9 महिनादेखि गरेर आएको थियौँ र 9 महिना बाद चाहिँ हामी यति साह्रो बाध्य भयौँ कि हामी बाहिर निस्किनु पर्ने र जहाँदेखि हामीले स्टार्ट गर्नुपर्ने त्यो नै हामीले अहिले धरना प्रदर्शन मात्रै गर्दैछौँ अहिले।
अच्छा अच्छा
र उहाँहरूको जुन चाहिँ हामीलाई एकै दिनमा जुन चाहिँ बेलुका चिठी दिनुभयो है, त्यसको पश्चात हामीलाई फेरि भोलिपल्ट बोलाउनु भयो। त्यसले गर्दा उहाँहरूले हामीलाई चिठी दिएर बोलाउनु पनि भएको होइन, भर्बली नै हामी गएको थियौँ।
अच्छा, भर्बली बोलाउन तपाईँहरू जानुभयो।
उहाँहरूको एउटा गयौँ हामी, किनभने उहाँ एकदम रेस्पेक्ट उहाँहरूको बोलावालाई हामीले एकदम उयो गरेर गयौँ हामी, जुन चाहिँ आशा थियो हामीलाई तपाईँलाई भने है।
अच्छा अच्छा, यो धरना प्रदर्शन अब तपाईँहरूले कति दिन गर्नुहुन्छ र त्यसपछिको कार्यक्रम के हुन्छ?
यो फ्राइडेसम्म चाहिँ हामीले धरना प्रदर्शन गर्ने, स्याटरडे छुट्टी छ, सन्डे छुट्टी छ, त्यो मन्डेदेखिको चाहिँ हामीले फेरि स्याटरडे सन्डे बसेर यसलाई अघि बढाउने।
अच्छा हजुर, अच्छा,
यो चाहिँ एकदमै अघि बढेरै जान्छ, किनभने हामी स्थगित चाहिँ हुँदैन।
भनेपछि मन्डे, सोमबार, आउने सोमबार तपाईँहरूको मिटिङ हुन्छ फेरि?
हजुर होइन, स्याटरडे सन्डेमा हामीले मिटिङ गरेर चाहिँ मन्डेदेखि चाहिँ हामीले प्रोग्राम फ्याँक्छौँ अर्को।
स्याटरडे मन्डे, ए मन्डे। अब त्यो प्रोग्राम चाहिँ अब कस्तो प्रकारको हुन्छ? तपाईँहरूले कल्पना त गर्नुभएको होला, अब हामी यो खालको प्रोग्राम गर्छौँ भन्ने।
गणतान्त्रिक।
हामीले चाहिँ गर्दैछौँ चाहिँ गणतान्त्रिकै गर्ने खोजेको, तर हामीले अब नेक्स्ट चाहिँ मन्डेदेखि चाहिँ अस्ति पनि भनेको थियौँ मिडियालाई है, हामीले पेन डाउन गर्ने र उहाँहरूकोबाट चाहिँ डाइरेक्टली भयो कि तपाईँहरूले पेन डाउन चाहिँ नगरिदिनुहोस् भनेर।
हजुर, पेन डाउन।
तर अब उहाँहरूको हामीलाई हाम्रो पनि कतिवटा कुरालाई चाहिँ उहाँहरूले फुलफिल गरिदिनु भएको भए चाहिँ हामी त्यसमा जान्थ्यौँ न, र हामीले चाहिँ मन्डेदेखि चाहिँ पेन डाउनै गर्ने, एकदमै फुल्ली हाम्रो उयो चाहिँ पेन डाउन गर्ने हाम्रो।
अच्छा अच्छा, मन्डेदेखि चाहिँ पेन डाउनै गर्नुहुन्छ। अच्छा, यो जो तपाईँहरूको सफाइकर्मीहरू छ, सफाइकर्मीहरूले चाहिँ के गर्छ त्यो दिन? त्यस सोमबारदेखि उहाँले सफाइ कार्य गर्छ कि गर्दैन?
हामीले चाहिँ यो चाहिँ अब फर्स्ट एउटा 2 घन्टाको लिएर गर्छौँ मन्डेदेखिको चाहिँ, जुन चाहिँ हामीले त्यो स्याटरडे सन्डेमा उयो चाहिँ हामीले सोचेको छौँ त्यो चाहिँ दुई दुई घन्टाको गर्ने।
अच्छा, मन्डे। अच्छा
र पनि हाम्रो केही पनि उहाँहरूले बोलाएर अझै पनि केही पनि भन्नु भएन। जुन चाहिँ हामीले भनेको थियौँ आज हामी 10 दिन जस्तो पर्खेर चाहिँ तपाईँसित फेरि भेट्ने कुरा मिलाउँदाखेरि चाहिँ उहाँले एकदमै भेट्दिनँ, भोलिको दिनमा केही पनि मेरोबाट आशै नराख्नु भन्ने डाइरेक्टै भनिदिनु भयो।
ए अच्छा, यो तपाईँले पेन डाउन त भन्नुभयो, त्यो जो चाहिँ अफिसमा काम गर्छ, जो चाहिँ अफिसको टेबलमा बस्नेहरू छ, उहाँहरूले त पेन डाउन गर्छ अरे, त्यो कुरा हामी मान्यौँ। तर जो सफाइकर्मीहरू छ उनीहरूले के गर्छ?
त्यो पनि टेरेन भने चाहिँ हामी नेक्स्ट फर्दर
त्यो फर्दर यो चाहिँ यहाँ सुन्नुहोस्, तपाईँलाई क्लियर राखिदिन्छु।
अच्छा
हाम्रो अहिले के छ भनेदेखि पेन डाउन चाहिँ हामी पहिला अफिसमा खालि गराउने, पानीलाई नछुने, अहिले स्ट्रिट लाइटलाई नछुने र कन्जर्भेन्सीलाई नछुने।
अच्छा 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 अच्छा, स्पेसली त्यो अफिसमा तपाईँहरूको लागि पेन डाउन गर्ने कर्मचारीहरू कति जस्तो छन्?
हजुर, अब सबैले गर्नु पऱ्यो नि साथ, किन
होइन, त्यही त, कति जस्तो छन्?
कति यस्तो छ भन्दैछ।
हेर्नुहोस् है, मोटामोटी त्यहाँ डेली वेजेस र पर्मानेन्ट गरेर झन्डै 150 जना छ।
150जना।
उनीहरूले साथ दिनु, किन अधिकार त सबैको लागि मागेको हो नि त हामीले त।
अच्छा अच्छा, भने 150जनाले चाहिँ पेन डाउन गर्ने। अच्छा, यो दिनमा 2 घन्टा गर्ने, कति दिन गर्नुहुन्छ?
सुन्नुहोस्, 2 घन्टा अब यहाँ सुन्नुहोस् है, एउटा यसमा के छ भनेदेखि नि हामीले फर्स्ट डे गर्दाखेरि त्यही बेलुका हामीले एउटा हामीलाई चिठी आयो, हाम्रो जुन चाहिँ डिमान्डहरू थियो होइन, त्यसको उनीहरूले फरवर्ड गरेको है।
अच्छा, हजुर, अच्छा,
अब हिजो छुट्टी थियो, तर हिजो बेलुका पनि हामीलाई एउटा कल आयो कि एडिएमकोसँग तपाईँहरूसँग एउटा मिटिङ राखेको छौँ हामीले भनेर। त्यसको माने के भनेदेखि हाम्रो एक दिनकै प्रोग्रामले त उहाँहरूले बोलाउनु छैन, पेन डाउन त अलिक स्ट्रङ हो नि त, गेट धर्ना भन्दाखेरि त इफेक्टिभ हो नि त।
अच्छा अच्छा अच्छा।
त्यसले गर्दाखेरि सायद त्यो 2 घन्टाकोमा बोलाइ पो हाल्छ कि हामीलाई।
ओ अच्छा, तपाईँ यो 2 घन्टाको जो पेन डाउन छ त्यो चाहिँ तपाईँले सोमबार एक दिन मात्रै गर्नुहुन्छ कि निरन्तर?
हजुर, होइन होइन होइन, सोमबार भन त मङ्गलबार पनि त हुन्छ नि त त्यो। अब सोमबारै बोलाएर हाम्रो समस्याको हजुर हजुर
सुन्नुहोस् न, एउटा जो तपाईँहरूको समस्या छ, यो समस्या तपाईँहरूको लागि एउटा बृहत समस्या हो, बृहत तपाईँहरूको यो माग पनि हो, डिमान्ड पनि हो।
हजुर हजुर हजुर
यसमा यो डिपार्टमेन्टले अनसुने गरे जस्तो लाग्छ कि सरकारको नेग्लिजेन्सी जस्तो लाग्छ?
होइन, सुन्नुहोस्, बृहत बनायो, हाम्रो डिमान्डलाई बृहत बनायो।
अच्छा, बृहत बनायो। त्यो बृहत कसले बनायो, सरकार कि प्रशासनले?
बृहत अब यो पहिलादेखि नै भएको रहेछ बृहत। अहिले हामीले बुझ्दाखेरि
होइन, बृहत कसले बनायो, सरकार कि प्रशासनले?
पहिला जो जो म्युनिसिपालिटीमा थियो अथोरिटीहरू, उहाँहरूले पहिलादेखि नै पहल गरिदिनु भएको भए एक एकवटा समस्याको समाधान हुँदै जान्थ्यो नि त, यसरी थुप्रिने थिएन नि त त्यति बेला त।
अच्छा अच्छा
अहिले त यो थुप्रेर बृहत भयो त, होइन भन्नुहोस् त।
अच्छा अच्छा
एक एकवटा समाधान चाहिँ समस्याको समाधान भइदिएको भए त बृहत हुन्थेन नि त।
अच्छा अच्छा, यानि कि त्यो विगतको जो तपाईँहरूको कर्मचारी सङ्गठन जो छ उनीहरूले यो पहल गरेन तपाईँको भन्नु मतलब?
हजुर, होइन, कर्मचारी सङ्गठनमा गएनौँ है हामीले भन्दैछु।
होइन, मैले चाहिँ तपाईँसँग जान्नु चाहँदैछु कि तपाईँहरूको सङ्गठन हुनुभन्दा पनि पहिला त्यहाँनिर सङ्गठन थियो, त्यो सङ्गठनहरूको
हजुर हजुर हजुर,
त्योपट्टि हेर्नु
नजरमा यो जो समस्या छ यो
होइन
त्यो
समस्या कहिले परेको थिएन?
होइन होइन, समस्या उनीहरूले उनीहरूको पार्टबाट गर्नुपर्ने काम गर्यो उनीहरूले, मतलब
गरेको थियो। भन्नुभयो त यो जो तपाईँहरूको समस्या छ यो समस्या सरकारले सुनेको छैन।
सरकारले सुन्यो या सुनेन। यहाँ सुन्नुहोस्, हामी त्यति बेलाका हामी युनियनमा पनि थिएनौँ, त्यति बेला हामी यस्तो उसमा थिएनौँ, यस्तो एक्टिभ थिएनौँ।
होइन होइन होइन, तपाईँले भने एकदम क्लियरसँगले भन्नुहोस्, यो जो समस्या छ यो समस्या सरकारले सुनेको छ कि छैन?
अनि म भन्नु तपाईँलाई
अहिले हामीलाई लाग्दाखेरि सरकारसम्म पुगेको छैन, पुगेको छैन।
सरकारसँग चाहिँ पुगेको छैन।
थिएन रहेछ।
अच्छा, यसमा चाहिँ तपाईँ गल्ती कसको लाग्छ?
अब हामीले अहिले आज जुन चाहिँ मिटिङ भयो, कतिवटा जस्तै यो 38 दिनको त्यति बेला पहिलाको उसहरूले गर्नु सक्थ्यो अरे, इओ को भन्नुभयो है त्यो। अब पहिला हाम्रो यो 129 जनाको एप्रुभलको अहिले 116 भएर आएको छ है, त्यो पनि सक्थ्यो अरे, किन अरू डिपार्टमेन्ट अरू म्युनिसिपालिटिजमा हुँदैछ नि त, बुझ्नु भएन, काम हुँदैछ नि त त्यहाँनिर है।
अच्छा अच्छा,
अन्त यो पे ब्यान्ड एउटा खालि म्युनिसिपालिटीमा लागू भयो अरे। अन्त आज हामीले तर्क राख्यौँ, ठिक छ नि त।
अच्छा
अहिलेलाई तपाईँहरूले त्यो कहाँ पठाउनु पर्छ, त्यो डिएलबीमा पठाउनुहोस् या फाइनेन्समा पठाउनुहोस् है, तर फिलहाललाई चाहिँ डेली वेजेस बढाइदिनुहोस् न त, दिनको दैनिक हाजिरा बढाइदिनुहोस्, यो पनि सकिँदैन अरे।
अच्छा
किन भन्दाखेरि
अच्छा, सुन्नुहोस् न, उसो तपाईँले एउटा कुरो अलिकति क्लियर गरिदिनुहोस्, जो समस्या अहिले उत्पन्न भएको छ यसको जिम्मेवार को मान्नुहुन्छ तपाईँहरू?
हजुर हजुर,
अफिस
अफिस हो, अफिस हो, पक्का हो,
भने दार्जिलिङ नगरपालिका स्वयं यसको
अफिस हो, पालिकाको स्वयं।
पक्का पक्का।
जिम्मेवार।
किन उनीहरूले समस्या
अच्छा, भन्नुभएको यो तपाईँहरूको लडाइँ छ दार्जिलिङ नगरपालिकासँग।
हजुर हजुर हजुर। किनभने हेर्नुहोस् है, आज जुन 129 जनाको राम्रोसँग गऱ्यो भने हुन्छ भन्दैछ, कलकत्ता पनि जानु पर्दैन रहेछ, हाम्रो डिएलबी यहाँ सिलगढीमा छ।
अच्छा अच्छा,
उहाँहरूले जब हुन्छ भनेपछि त्यो टाइममा चाहिँ किन पठाएन? जब हामीले चाहिँ आवाज उठाउनु किन बाध्य भयौँ?
जियोको बाध्य
त्यो टाइममा हुन्थ्यो रहेछ त।
अच्छा अच्छा
र पनि आज हामी मिटिङमा किन सेटिस्फाई भयौँ र फेरि हामी कन्टिन्यू यो प्रोग्राम गर्छौँ भनेको चाहिँ आज जतिवटा कुरा भयो सबै हामीमाथि नै थोप्यो।
अच्छा अच्छा,
मैले गर्ने काम गरिदिएको छु, कलकत्ता पठाउने कलकत्ता पठाएको छु, डिएलबी पठाउने डिएलबी पठाएको छु, अब गएर तिमीहरू पर्स्यु गर।
अच्छा अच्छा
त्यो अफिसियलले गर्नुपर्ने हो कि युनियनले गर्नुपर्ने हो?
अच्छा,
युनियनले त अफिसलाई चाप्छ, जो अथोरिटी चेयरमा बस्नु भएको छ उहाँहरू गएर खोज्ने काम होइन।
अच्छा
आज युनियनलाई कुनै पनि अफिसियल कागज दिन्छ तपाईँहरूलाई थाहा छ?
अच्छा, भन्नुभयो तपाईँहरूको सङ्गठन जो छ डिएलबी पनि जान्दैन, कलकत्ता पनि जान्दैन, यो जो काम जो समस्या छ यो समस्याको समाधान चाहिँ खुदै दार्जिलिङ नगरपालिकाले गर्नु पर्यो।
जानु पऱ्यो, जानुपर्छ।
होइन होइन, त्यो पनि होइन। जाने ठाउँमा हामी जान्छौँ,
अच्छा, कहाँ कहाँ जानुहुन्छ? डिएलबी जानुहुन्छ, कलकत्ता जानुहुन्छ?
तर समय
उहाँहरूले जहाँ जहाँ लान्छ हामी ती ती जान्छौँ।
अच्छा,
जस्तै आज बुझ्यौँ कि 129 जनाको आजभन्दा अगाडि हुन्थ्यो रहेछ
अच्छा,
जियो जियो जियो
जियो,
अच्छा,
तर आज हामीले यहाँ धरना प्रदर्शन गरेपछि चाहिँ 129 जनाको त उहीँ हाम्रो डाइरेक्टरले गर्छ अरे सिलगढीको भनेपछि त्यो कुरो त्योभन्दा अगाडि चाहिँ किन गरिदिनु भएन उहाँहरूले?
अच्छा, अच्छा,
र अब हामी डिएलबी गएर पनि बुझ्छौँ, उहाँहरूसँग जान्छौँ, बा त्यहाँ पनि तपाईँहरूले पठाएको थिएन, हामीले गरिदिएको गर्ने कुरै आएन भप्पो भन्छ कि। त्यसरी नै यो 38 दिन र 60 दिनको जुन 107 दिनको आन्दोलनकालको पैसा पाउनु छ, त्यो पनि हामीलाई आज देखाउँदैछ एडिएमले सही गरेको के अरे प्रिन्सिपल सेक्रेटरी र जिटिएलाई फाइनेन्सलाई गरेको। त्योभन्दा अगाडि चाहिँ उहाँहरूले किन गर्दैन? 2017 कहाँ र हाम्रो युनियन खोलेको कहाँ 6 महिना
6 महिना।
फेरि उहाँहरूले भन्नुहुँदैछ कि यो पेन्डेमिकले गर्दाखेरि अहिले हुनु सक्दैन भन्ने कुरा भन्नुभयो, तर यो मार्चदेखि अगाडि त उहाँहरू हुनुहुन्थ्यो नि त, उहाँहरू हुनुहुन्थ्यो, त्यति बेला चेन्जेस पनि केही पनि भएको छैन त्यहाँदेखि यता।
अच्छा, अच्छा,
यो मार्चदेखि यता मात्रै यो कोभिड-19 आएर हामी यस्तो भयौँ है, अड्क्यो।
अच्छा बहिनी, एउटा कुरो बताउनुहोस् हामीलाई, जस्तो अब तपाईँहरू खुदै टिएमसीको घटक दल हुनुहुन्छ, सरकार तपाईँहरूकै छ, तपाईँहरूले जो अहिले प्रदर्शन गर्नुहुँदैछ विरोध प्रदर्शन, अब तपाईँहरूले पेन डाउनको दिशातिर जानुहुँदैछ, तपाईँहरूकै सरकार छ, उहाँ सरकार गठन हुने पार्टीकै तपाईँहरूको सङ्गठनको भातृ सङ्गठन पनि हुनुहुन्छ, तपाईँहरूले प्रदर्शन गरेकोमा सुनाइ नहुनु के लाग्छ?
ज्यू, सुनवाई नहुने यस्तो हो कि
पुगेको छैन उहाँहरूसँग।
अनि किन जस्तो तपाईँले धर्ना प्रदर्शन
यो चाहिँ ज्यू
म भनिदिन्छु,
गर्नुभयो, धर्ना प्रदर्शन गर्दा तपाईँलाई निम्तायो, तपाईँहरू जानु पनि भयो, तर तपाईँले भनेको जस्तो कुरा हुनु सकेन र अब फर्दर तपाईँले पेन डाउनको कदमतिर जानुहुँदैछ, यो होइन?
हजुर,
तपाईँलाई के लाग्छ, तपाईँहरूको आफ्नै सरकार छ, त्यही सरकार बनाउने पार्टीको तपाईँहरू भातृ सङ्गठन हुनुहुन्छ।
त्यही त यहीँ कन्फ्युज भइरहेको छ।
हामी आइपुगेको त यहाँनिर 9 महिना मात्रै भयो।
अच्छा,
हामी भर्खरै उहाँहरूसित ट्याग भएको पनि, एफिलिएसन भएको पनि हाम्रो 9 महिना मात्रै भयो।
अच्छा,
9 महिनाको भित्रमा त उहाँहरूले केही पनि बुझ्नु
9 महिना पनि भएको छैन।
होइन,
भएको पनि छैन होला सायद।
अच्छा।
त्यसले गर्दा उहाँहरूलाई हामीले बुझाउँदैछौँ, उहाँहरूको पनि जोगाजोग जहाँसम्मको हुँदैछ उहाँहरूले गरिदिनु हुँदैछ उहाँहरूको तर्फबाट।
पुगेको छैन त अब।
अस्ति आइ पनि दिनुभएको थियो, तपाईँहरूले पनि देख्नुभयो है। यो हामीलाई पनि जहाँसम्म आशा छ कि उहाँहरूले गरिदिनुहुन्छ। यो
भन्नुभयो तपाईँहरूले जो सम्बन्धित जो तपाईँहरूको पार्टी जो छ, तपाईँहरू जसको भातृ सङ्गठन हुन्छ, उनीहरूलाई तपाईँहरूले यो स्पष्टसँगले बुझाउनु सक्नु भएको छैन।
होइन, हामीले होइन, मतलब हामीले त बुझाउँदैछौँ, तर हामी उहाँहरूले र हामीले मात्रै मिलेर यो गर्ने कुरा होइन, हाम्रो अफिसभित्रको तातिनु पऱ्यो नि त, अथोरिटी तातिनु पऱ्यो नि त।
अच्छा, बुझाउनु हुँदैछ। अच्छा, होइन, मैले चाहिँ तपाईँसँग चाहिँ भन्नु चाहेको कुरो हो, जबकि सरकार
म भन्छु,
लैजान बोल्नु 10जना
तपाईँहरूको छ, तपाईँहरूको नि सब कुरो छ होइन? जब तपाईँहरूले उहाँलाई बुझाइसकेपछि तपाईँहरूको एउटा पार्टीबाट एउटा जो प्रकारको दबाउ हुनुपर्ने, दबाउ दिएपछि तपाईँहरूको काम, तपाईँहरूको कुराको सुनाइ पनि त हुनुपर्ने होइन र? कि तपाईँलाई के लाग्छ?
होइन सुन्नै अहिले मैले भनेको जस्तै नि, अब जस्तै यो 129 जनाको उयो डिएलबीसम्म त चिठी पठाएको थिएन रहेछ भनेपछि उहाँ मिनिस्टर लेभलमा त पार्टी लेभलमा त पुगेको छैन नि त।
हजुर, अच्छा, पार्टी लेभलमा पुग्नै सकेको छैन।
उहाँहरूले त्यो टाइममा चिठी पत्र गरेर पनि अनदेखा पार्टीले गरेको भए त्यो हामी मान्थ्यौँ।
अच्छा, भनेपछि यसको टोटल जिम्मेवार दार्जिलिङ नगरपालिका, अब तपाईँहरूको फाइट दार्जिलिङ नगरपालिकासँग छ।
म्युनिसिपालिटी दार्जिलिङ नगरपालिका आज अब चाहिँ हुन्छ, उहाँहरूले जुन पत्रचार गर्नुहुँदैछ बाहिर कलकत्तातिर, त्यो चाहिँ हामी अब चाहिँ हाम्रो पार्टीलाई भन्नु सक्छौँ नि त, तपाईँको टेबलमा फाइल आएको छ किन गर्दैनौ भने चाहिँ अब हामी फाइट गर्नु सक्छौँ नि त।
अच्छा, हस्, हुन्छ, हुन्छ।
त तपाईँहरूलाई पनि एउटा हाम्रोबाट रिक्वेस्ट छ है, तपाईँहरूले पनि अफिसमा गएर पनि उहाँहरूलाई सोधिदिनुहोस् काइन्डली कि त यस्तो डरलाग्दो हुँदैछ, तपाईँहरूकोबाट चाहिँ भनाइ के छ। अनि हाम्रो पब्लिकलाई पनि रिक्वेस्ट छ कि भोलिको दिनमा केही पनि भएर जानु सक्छ, त्यसमा तपाईँहरूले पनि सचेत भएर अलिकति दार्जिलिङको नागरिकको हैसियतले हाम्रो पक्षमा बोलिदिनुहोस्। किनभने भोलिको दिनमा पानी अड्किँदाखेरि, पानी नपाउँदा, मैला जहाँ छ त्यहीँ रोकिँदाखेरि, यस्तो पेन्डेमिकको बेलामा लाइट नआउँदाखेरि तपाईँहरूलाई पनि समस्या पर्न जान्छ। यो चाहिँ पब्लिकलाई पनि हाम्रो आह्वान छ, तपाईँहरूले पनि बुझिदिनुहोस्, पब्लिकले पनि बोलिदिनुहोस्।
पब्लिक पनि बोलिदिएको हुनुपर्छ।
एउटा कुरा चाहिँ मलाई अझै पनि दुःख लाग्यो क्या, आज मिटिङ बस्यौँ कि अब दिनको 200 रुपियाँ हाजिरा चल्दैछ होइन, त्यो पनि पिएफ सिएफ काटेर 4400 जस्तो, 5200 जस्तो पाउँछ है। अन्त हामीले अब जस्तो अब हाम्रो तपाईँको पे ब्यान्डको त अलरेडी नै हाम्रो डिमान्डेसन छँदैछ है, त्यो कुरा राख्यौँ है। त्यो कुरा राख्ने बित्तिकै यो त लाग्यो भने अल बङ्गालमा लाग्छ भन्ने। अब दार्जिलिङ डिस्ट्रिक्ट क्षेत्रभित्रमा पर्ने जस्तो अब हालैमा त कालिम्पोङ छुटेको हो होइन, मिरिक छ तपाईँको, खरसाङ छ, त्यहाँको डेली बेस वर्करको आयु त्यो रोजगारी वृद्धि हेर्नुहोस् र यहाँको हेर्नुहोस्, आकाश पातालको फरक पर्छ। हाम्रो त दार्जिलिङ डिस्ट्रिक्ट त एरिया सराउन्डिङ जस्तो टाउन एरिया छ, वर्कर्स पनि ज्यादा छ, होइन। जस्तो ट्याक्स पनि ज्यादा छ यहाँको, सबै कुरो ज्यादा छ। र हामीले त अब ठिकै छ, अहिले उस हुँदैन अरे, ठिक छ, के अरे हाम्रो यो के अरे पेमेन्ट हुँदैन अरे। अन्त रोज वृद्धिको कुरा गर्दाखेरि अझै एउटा के भन्छ भने म चाहिँ त्यो कुरामा चाहिँ पुरा दुःख लाग्यो क्या। या अहिले तपाईँहरूलाई दिएको पैसा त हामीले कहाँबाट म्यानेज गरेर दिँदैछ, 200 रुपियाँ यो हाजिरा त तपाईँहरूलाई कहाँबाट हामीले म्यानेज गरेर दिँदैछ होइन, अरूको त कुरै नगर्नुहोस् तपाईँहरूले भन्छ। अब खल्लो लाग्दो कुरा हो नि त। हामी त वर्कर्स हौँ, हामी काम गर्छौँ, काम गरेको श्रमको एउटा माग्छौँ नि त, श्रमको एउटा मूल्य माग्छौँ हामीले होइन। तर आजको दिनमा त हामीलाई माग्ने भन्दा पनि आगर बनाइसक्यो।
अच्छा, लुगा दोकानमा काम गर्ने कति छ
अब एज अ तपाईँहरूलाई थाहा छ कति रिपोर्टर तपाईँहरू एज अ तपाईँहरूले कतिवटा इन्टरभ्यू, म आजको दिनमा कन्स्ट्रक्सन सेक्टरकै एउटा प्रेसिडेन्ट एज अ है, दार्जिलिङ गोर्खा कन्स्ट्रक्सन सेक्टरको म एज अ दार्जिलिङ डिस्ट्रिक्टको प्रेसिडेन्ट। हाम्रो सेक्टरमा कति चाहिँ पर्छ तपाईँको होइन, सेक्टरमा अहिले तपाईँको सेक्टर सेक्टर छ, सेल्सम्यान सेक्टर अलग्गै छ, तपाईँको होटल सेक्टर आफ्नो आफ्नो छ है। एउटा हार्डवेयरमा दोकानमा काम गर्नेको सेलेरी सोध्नुहोस् त 14,000देखि उँभो छ। एउटा लुगा दोकानमा काम गर्नुहोस्, मेरै साथीहरू गर्छ यहाँ सी बिल्डिङ जी बिल्डिङमा 22,000 रुपियाँ 18,000 रुपियाँ सेलेरी छ। एउटा लुगा दोकानमा काम गर्ने मालिकले काटिदिन्छ, पिएफहरू मालिकले दिन्छ होइन, ओभर टाइम दिन्छ, दिइरहेको छ ओभर टाइम, सोद्धा पनि हुन्छ, तपाईँले इन्क्वायरी गर्दा पनि हुन्छ, ओभर टाइम दिइरहेको छ, मेडिकल ट्रिटमेन्ट। हामीलाई त यहाँसम्म कि नगरपालिकामा वर्षमा एउटा इन्जेक्सन लाउनु पनि धौधौ पर्छ, मेडिकलको त कुरै नगरे, मैला सोर्ने कचडा सोर्ने हामीलाई नेग्लेक्टै गरेको नि त, हामीलाई त साह्रै गरेको नि त हाम्रो।
अहिले भनेर चाहिँ हाम्रो चाहिँ इन्जेक्सन चाहिँ
अब अहिले चाहिँ अलिकति अलिकति कान पोसेर पनि होला।
हामीले भनेर
अब मेरो उमेर मैले अघि पनि भन्थेँ 40 वर्ष भयो, मेरो उमेर 40 वर्ष एबभ भइसक्यो। 40 वर्षमा मैले 8वटा बोर्ड देखेँ, तर 8वटा बोर्डमा अहिलेसम्म दार्जिलिङ नगरपालिकाको कर्मचारीहरूको हित सोच्ने कोही पनि आएन, कसले पनि सोचेको छैन अहिलेसम्म।
अर्को चाहिँ उहाँहरूले के भन्नुभयो भने नि, एडिएम म्याडमले स्वयं के भन्नुभएको छ भनेपछि भोलिको दिनमा तिमीहरूले पेन डाउन चाहिँ नगर्नु, पेन डाउन गऱ्यो भने चाहिँ केही पनि हुनसक्छ, म त्यसको जिम्मेवारी छुइनँ भन्नुभएको छ।
रिक्वेस्ट हुन्छ।
त्यसको दायित्व चाहिँ त्यसो भने कसले लिन्छ? उहाँलाई यो पनि हाम्रो क्वेसन छ।